स्थानीय तह चाहिँ अलि नयाँ होइन जनप्रतिनिधिबाट अलि अगाडि बढ्दै गरेको अवस्था छ। त्यहाँ संस्थागत हिसाबले पनि त्यहाँको संस्थागत क्षमताको लागि पनि सहजीकरण गर्नुपर्नेछ र स्थानीय पूर्वाधारका हरेक चाहिँ विधामा सिँचाइ मात्रै होइन, ग्रामीण यातायात हुन्छ नि, ग्रामीण सडक मात्रै होइन, सहरी सडक मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ ठुलो चाहिँ डिमान्ड छ, आवश्यकता छ। तर त्यो आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले साधन स्रोत र क्षमताको अभाव छ होइन, त्यहाँनिर ग्याप छ हामी सबैले भनेको हो। त्यसले गर्दाखेरि अहिले खाँचो के छ जस्तो मलाई लाग्छ भन्दाखेरि अहिले एकदमै चाहिँ क्रेडिबल संस्थागत संरचनाको खाँचो छ, हुनुपर्छ। किन भन्दा अल्टिमेटली अन्ततोगत्ता एउटा चाहिँ डेडिकेटेड होइन संस्थागत संरचना नभइकन चाहिँ यो प्रोजेक्ट व्यवस्थापन चाहिँ प्रोजेक्ट म्यानेजमेन्टका कुराहरू चाहिँ त्यति प्रभावकारी हुँदा रहेछन् होइन। त्यसले गर्दाखेरि आगामी दिनमा मलाई लाग्छ स्थानीय तहको चाहिँ क्षमता अभिवृद्धि गर्नमा, स्थानीय तहलाई चाहिँ सहजीकरण भूमिका निर्वाह, स्थानीय तहलाई ब्याकअप, टेक्निकल पनि ब्याकअप गर्न जरुरी छ क्या। अहिले सुरुमा स्थानीय तह हुँदा साथै चाहिँ अटोमेटिक रूपमा त्यो काम गर्न सक्ने भन्ने त हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ प्लानिङ गर्नेदेखि लिएर त्यसको कार्यान्वयन गर्नेदेखि लिएर स्थानीय पूर्वाधारको चाहिँ अनुगमन गर्नेदेखि लिएर होइन त्यसलाई चाहिँ एकदमै चाहिँ हुन्छ नि यो बेस्ट भ्यालु फर मनी भनेर भन्छ, त्यसको चाहिँ गुणस्तर चाहिँ सुनिश्चित गर्नेदेखि लिएर होइन प्रोजेक्टको चाहिँ म्यानेजमेन्ट भनेका कुराहरू होइन आयोजना कार्यान्वयन गर्दाखेरि धेरै किसिमको चाहिँ साधन स्रोतहरू मात्र होइन कि जनशक्तिको पनि आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ, सिपको आवश्यकता पर्छ होइन। त्यो ज्ञान सिप भन्ने कुरो तत्कालै चाहिँ चाहना साथ उपलब्ध हुने कुरा होइन, त्यसलाई चाहिँ होइन सिक्दै चाहिँ गर्दै सिक्दै जाँदाखेरि चाहिँ हासिल गर्दै जाने कुराहरू पनि हो। संस्थाको पनि आफ्नो अनुभव हुन्छ हेर्नुहोस् होइन, संस्थागत क्षमता हुन्छ भने एउटा व्यक्तिगत क्षमता हुन्छ। त्यसले गर्दा होइन स्थानीय पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ ठुलो चाहिँ साधन स्रोतको अझै पनि ग्याप छ होइन। किन भन्दा यो क्षेत्रमा लगानी नगरिकन रूपान्तरण जुन जनताले जुन सपना देखिरहेका छन् त्यसमा रूपान्तरण हुँदैन हेर्नुहोस्। यसमा पर्याप्त होइन बाटोघाटो सहज चाहिँ पहुँच हुनु पर्यो। सहज पहुँचले भने सेवामा सहजता भएपछि मात्रै अनि जनताले त्यसबाट फाइदा पाउने हो क्या बल्ल, अनि उसले चाहिँ अनुभूति गर्ने हो, त्यसलाई अनुभूति भन्छ नि, अनुभूति गर्ने हो उसले कि मैले चाहिँ एकदमै सजिलै म चाहिँ मार्केटमा म जान पाउँछु होइन, सजिलै म चाहिँ मेरो खेतमा चाहिँ मैले मल पाउँछु, सजिलै म खेतमा जान सक्छु, सजिलै मैले खेतमा उत्पादन गरेको कुरालाई मार्केटमा बेच्न पाउँछु होइन, सजिलै मैले चाहिँ मल बिउ पाउँछु होइन, सजिलै मैले चाहिँ अत्याधुनिक चाहिँ कृषिका चाहिँ उपकरण पाउँछु र मलाई चाहिँ राज्यले मलाई सपोर्ट गराएको छ, सिँचाइको सुविधा उपलब्ध गराएर मात्र होइन कि त्यो कृषि उत्पादनको लागि कृषिलाई व्यवसायीकरण गर्नको लागि जे जति चाहिने सरकारले राज्यले जुन सहजीकरण गरिदिनु पर्ने नि किसानलाई, त्यसलाई चाहिँ मोटिभेट गर्नु पर्ने नि हो। त्यो क्षेत्रमा पनि अझ ठुलो चाहिँ एउटा सपोर्ट, एउटा सहयोगको खाँचो छ जस्तो मलाई लाग्छ। हाम्रा निकै कृषि मन्त्रालयहरू छन् होइन, कृषि विभाग छन्, कृषि विकास मन्त्रालय, कृषि विभाग होइन लगायत चाहिँ अरू अरू चाहिँ निकायहरू पनि सबैको चाहिँ एउटा सामूहिक प्रयासबाट चाहिँ उपलब्धि आउने हो होइन, नतिजा आउने हो होइन। तर यति भनिरहँदाखेरि स्थानीय पूर्वाधारको क्षेत्रमा ठुलो ग्याप छ र संस्थागत संरचना एकदम क्रेडिबल, एकदमै चाहिँ प्रभावकारी संस्थागत संरचना चाहिँ नभइकन चाहिँ नतिजा आउँदैन। र अहिलेसम्म हामीले हासिल गरेको जे जति संस्थागत रूपमा जे जति नतिजा हासिल गरिरहेछौँ त्यसलाई चाहिँ तितरबितर गरिदियो भनेदेखि चाहिँ फेरि त्यसले चाहिँ एउटा ठुलो ग्याप सिर्जना गर्छ, क्रेडिबिलिटीको चाहिँ ग्याप सिर्जना गर्छ। त्यसलाई चाहिँ कसरी अधिकतम त्यसलाई चाहिँ होइन स्थानीय सरकारलाई ब्याकअप गर्ने कुराहरूमा होइन, स्थानीय सरकारलाई आफ्नै खुट्टामा उभिन सक्ने सन्दर्भमा स्थानीयको जुन सरकारको अथवा स्थानीय तहको जुन पूर्वाधारको जुन ग्याप छ त्यसलाई चाहिँ पुरा गर्ने सन्दर्भमा होइन, त्यसलाई प्रभावकारी बनाउने सन्दर्भमा त्यहाँ जति योजना कार्यान्वयन गरिन्छ त्यसमा चाहिँ केन्द्रीय भूमिकाहरू अझ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। केन्द्र एकदम स्ट्रङ भयो भने, केन्द्र स्ट्रङ भयो भने मात्र अनि त्यसपछि स्थानीय सरकारलाई पनि स्ट्रङ बनाउन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दा नि यो यसो पनि छ क्या, किन भन्दाखेरि अहिले स्थानीय हाम्रो लागि नयाँ होइन ठुलो जिम्मेवारी भएका तर नौला चाहिँ नयाँ चाहिँ संरचना हुन्, अनुभवी संरचना त छैन त। अहिलेको जस्तो भूमिकामा त हाम्रो अनुभव त छैन। फेरि 15-20 वर्ष त हामी चाहिँ होइन यो पिरियडिक इलेक्सनबाट होइन आवधिक निर्वाचनबाट पनि हामी चाहिँ होइन अगाडि बढ्न नसकेको अवस्था हो। बल्ल अहिले अब अगाडि बढिरहेको छौँ, ग्याप त छ नि त त्यहाँनिर।
त्यसले गर्दाखेरि त्यो स्थानीय तहको स्थानीय सरकारहरूलाई, प्रादेशिक सरकारलाई स्ट्रङ बनाउने कसको भूमिका हुन्छ त? कसले हो त स्ट्रङ बनाउने भनेको केन्द्र। केन्द्र स्ट्रङ भइदियो भने मात्रै बल्ल स्थानीय तह स्ट्रङ हुनसक्छ, होइन? बल्ल अनि के त्यो स्थानीय तहलाई हुन्छ नि प्रभावकारी बनाउन चाहिने हुन्छ नि, चाहे त्यो नलेज होस्, ज्ञानको कुरा होस्, चाहे त्यो सिपको कुरा होस्, त्यो डेलिभर गर्ने त चाहियो त कोही, त ब्याकअप गरेर राख्ने। अनि एकचोटि ब्याकअप गर्यो अनि नचाहिने भन्ने त हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि आगामी दिनमा अझ फेरि हाम्रो त बाई भनौँ न स्वभावतै हाम्रो विभागको स्वभावतै के हो भन्दाखेरि हामीले चाहिँ मुख्य गरिकन स्थानीय तहलाई नै सहजीकरण गर्ने, टेक्निकली प्राविधिक हिसाबले पनि सपोर्ट गर्ने हिसाबले हामी स्थापित भएका हौँ। हामी डाइरेक्टै योजना कार्यान्वयन हामीले गरेनौँ, हाम्रो त्यो स्कोप पनि होइन, होइन? जे जति चाहिँ स्थानीय पूर्वाधारको क्षेत्रमा डोलिडारको सहजीकरणमा डोलिडार मार्फत जुन भएको छ त्यो त हामीले सहजीकरण गरेर काम गरेको त सबै स्थानीय निकायले गरे, स्थानीय निकायलाई नै होइन। टेक्नोलोजी जिल्ला प्राधिकरण कार्यालय छ, जिल्ला विकास समितिहरूलाई कतिपय उनीहरूले गाउँ विकास समितिलाई पनि सक्दो सपोर्ट गरे, कतिपय ठाउँमा जनशक्ति पर्याप्त नभएर उनले पनि गर्न सकेनन्, विगतको अवस्था त्यही हो, होइन? र कतिपय भनौँ न सडक बोर्डको कार्यक्रमको सडकको चाहिँ नियमित मर्मतको सन्दर्भमा डोलिडारले नगरपालिकाहरूसँग पनि समन्वय गरेको अवस्था पनि हो, होइन? तर पनि अब हाम्रो पनि के छ भन्दाखेरि चाहिँ हाम्रो पनि वास्तवमा पर्याप्त जनशक्ति त होइन, डिमान्ड बढ्दै जाने, स्कोप बढ्दै जाने, तर जनशक्तिको अभाव चाहिँ हो। र जनशक्ति चाहिँ चाहियो भनेर हामीले प्रस्ताव पेस गर्दाखेरि के भयो भन्दाखेरि अब राज्य चाहिँ यसरी एउटा ट्रान्जिसनमा छ, राज्य रूपान्तरणको अवस्था छ, अब फेरि केन्द्रीय सरकारलाई चाहिँ धेरै दायित्व किन सिर्जना गर्ने, धेरैमा होइन जनशक्ति अहिले कुनै पनि दरमा सुरु नगर्ने, मान्छे नराख्ने भनेर पनि हामीले लगभग यो 2-3 वर्ष त 3-4 वर्ष त यसरी नै हामी गयौँ फेरि। अनि त्यो हामीसँग पनि के छ भन्दाखेरि जनशक्तिको अभाव छ। हेर्नुहोस् है अवस्था त्यो। तर कुरो के हो भन्दाखेरि स्थानीय सरकारलाई, प्रादेशिक सरकारलाई एकदमै प्रभावकारी बनाउनको लागि पनि केन्द्रीय सरकारको भूमिका अझ बढी महत्त्वपूर्ण भएको मैले देख्छु। र अनि हाम्रो जस्तो विभाग के जसले पहिल्यैदेखि जुन सहजीकरण गराएको छ, अझ झन् बढी सहजीकरणको चाहिँ भूमिका चाहिँ मैले देखिरहेको छु। चाहे त्यो दात्री निकायसँग समन्वय गर्ने कुराहरू होस्, चाहे स्थानीय निकायबाट, स्थानीय तहबाट, स्थानीय सरकारबाट सञ्चालन हुने, प्रादेशिक सरकारबाट सञ्चालन हुने योजनाको शोधभर्नाको कुराहरू होस्, होइन, त्यसलाई चाहिँ ब्रिजिङको कुराहरू होस्, क्यापासिटीमा सपोर्ट गर्ने कुराहरू होस्, होइन, त्यसपछि गएर हुन्छ नि नेसनल लेभलमै चाहे त्यो दिगो विकासका चाहिँ लक्ष्यहरू हासिल गर्ने सन्दर्भमा होस्, होइन, चाहे चाहिँ सबैलाई चाहिँ मोबिल, सबैले चाहिँ आधारभूत चाहिँ पहुँचको चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ जुन एजेन्डा छ, मुद्दा छ, त्यसलाई सम्बोधन गर्ने कुरामा होस्, यस्तो किसिमको सहजीकरण गर्ने विभाग, होइन, केन्द्रमा विभाग जसले गर्दा नेसनल हुन्छ नि त्यो सेक्टरका चाहिँ राष्ट्रिय स्तरकै चाहिँ जुन सबै स्थानीय तह, सबै प्रदेशले गरिआएका कामहरूलाई चाहिँ सेक्टर स्पेसिफिक रूपमा चाहिँ त्यसलाई चाहिँ होइन समायोजन गर्ने, त्यसलाई सिन्थेसाइज गर्ने र भने गभर्मेन्टलाई दिने, दात निकायलाई दिने कामको लागि पनि चाहिँ हाम्रो जस्तो विभागको एकदमै महत्त्वपूर्ण भूमिका आगामी दिनमा अझ छ जस्तो लाग्छ। त्यसपछि गएर जस्तो भनौँ न विभिन्न सेक्टरमा होइन, साना सिँचाइको क्षेत्र होला, होइन, स्थानीय यातायातको क्षेत्र होला, प्रादेशिक यातायातको क्षेत्र होला, त्यो क्षेत्रको चाहिँ रिसर्चको लागि अनुसन्धान गर्ने, त्यो अनुसन्धानलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, होइन, नलेज म्यानेजमेन्ट भन्छ, ज्ञानलाई व्यवस्थापन गर्ने सन्दर्भमा होस्, होइन, ज्ञानलाई व्यवस्थापन गर्ने। त्यसपछि गएर के भन्दा त्यो जुन किसिमको अनुसन्धानबाट आएका चाहिँ प्र्याक्टिकल जुन के अरे जुन फाइन्डिङ्सहरू छ, अनुसन्धानले देखाएका जुन निचोडहरू छन्, त्यसलाई कार्यान्वयन गर्नुको लागि त्यसलाई नीतिगत रूपमा त्यसलाई चाहिँ हुन्छ नि ढाल्ने सन्दर्भमा पनि ब्रिजको चाहिँ बहुत ठुलो भूमिका छ। हाम्रो जस्तो विभागको एकदम ठुलो भूमिका छ जस्तो लाग्छ। क्षमता विकास अबका दिनमा मलाई के लाग्छ भन्दा हाम्रो यो विभागको अझ बढी महत्त्वपूर्ण भूमिका हुनुपर्छ जस्तो लाग्छ, होइन। त्यो के को लागि त भन्दा त्यो अनुसन्धानको लागि, विभिन्न यो स्थानीय पूर्वाधारको क्षेत्रको चाहिँ अनुसन्धानको लागि, त्यसको विकासको लागि सेन्ट्रल एजेन्सीको जस्तो यसले भूमिका निर्वाह गर्न जरुरी छ र अनुसन्धानबाट आएका निचोडलाई चाहिँ नीतिमा समन्वय गर्नलाई ब्रिजिङको भूमिकाको लागि पनि यो विभागले चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। त्यसपछि त्यसले चाहिँ हुन्छ नि त्यो कारण गर्नको लागि त्यसलाई इमेन्डमेन्ट भन्छ, त्यसलाई अपटेक एन्ड इमेन्डमेन्ट भन्छ कि त्यसलाई चाहिँ कार्यान्वयनमै प्रोजेक्टमै चाहिँ ढालेर त्यसलाई कार्यान्वयन लानको लागि पनि सपोर्ट त गर्नुपर्ने हुन्छ, त्यो कुराहरू भयो। अनि क्षमता विकास, होइन, अहिले हामीले राज्यले के बनाएको छ भन्दाखेरि सबै यो 44 के अरे के भन्छ 74को चाहिँ साउन 1 गतेबाट त पुरा चाहिँ electronics government procurement, e procurement भनेर बनाएको छ। ल हेर्नुहोस् है, नियमहरू अब होइन, सार्वजनिक खरिद अनुगमन कार्यालयको चाहिँ पोर्टल युज गर्ने भनेको छ, सिङ्गल पोर्टल युज गर्ने भनेको छ। भनेपछि त त्यो त सबै ठाउँमा त्यो इलेक्ट्रोनिकली त्यसलाई चाहिँ खरिद व्यवस्थापन गर्न, खरिद गर्नुको लागि त यति ठुलो चाहिँ क्षमता ग्याप छ, त्यसलाई सहजीकरण गरिदिने, त्यसलाई चाहिँ फोकस गरिदिने होइन स्थानीय तहको लागि त्यस्तो विभाग पनि चाहिने। त्यसले गर्दा हाम्रो विभागको मलाई के लाग्छ भन्दाखेरि यो विभाग राख्नु ठुलो कुरो के हो त भन्दा के गर्दाखेरि चाहिँ होइन स्थानीय तहको चाहिँ हुन्छ नि पूर्वाधार अझ बढी व्यवस्थित हुन्छ, त्यहाँ चाहिँ के चाहिँ ग्याप छ, त्यो ग्याप कसरी त्यसलाई चाहिँ परिपूर्ति गर्ने, त्यो महत्त्वपूर्ण कुरा हो। र मैले भनेका महत्त्वपूर्ण एजेन्डाहरू भनेको पुनः एकपटक मैले निवेदन गर्दाखेरि चाहे त्यो क्षमता विकासका कुराहरू हुन्, चाहे होइन खरिद व्यवस्थापनदेखि लिएर विभिन्न किसिमका नेसनल स्ट्यान्डर्डदेखि लिएर नीति निर्माण होइन पूर्वाधारका चाहिँ स्ट्यान्डर्डदेखि लिएर स्पेसिफिकेसनदेखि लिएर नर्म्सदेखि लिएर विविध पक्षमा चाहिँ ब्याकस्टपिङ लगातार त्यसलाई अनुसन्धान गर्ने होइन, के अरे टेक्नोलोजी एकदमै चाहिँ नयाँ नयाँ किसिममा आएको छ, त्यसले गर्दा त्यसलाई कुन कुन टेक्नोलोजी हाम्रो कन्ट्रीमा एकदम फिट हुने हो होइन, एकदमै चाहिँ सुइटेबल हुने हो, फिट हुने हो, यी कुराहरूलाई समेत हेर्ने र स्थानीय तहलाई पनि त्यही अनुसार एकदम क्षमता वृद्धि गर्दै लैजाने होइन, सक्षम बनाउँदै लैजानको लागि पनि हाम्रो मलाई लाग्छ आगामी दिनमा मान्छेहरू भन्छ नि विभाग चाहिँदैन भन्नुहुन्छ, ए बाबा हामीले 19 वर्ष लाएर हामीले चाहिँ यो नलेज अहिले जे सहजीकरण गर्ने कार्यमा पनि हामीले चाहिँ त हाम्रो पनि त एउटा ठुलो संस्थागत चाहिँ पाठ सिकाइ त छ नि, अनुभव छ होइन, नलेज छ, संस्थागत नलेज छ, क्षमता छ, ज्ञान छ, क्षमता छ भने त्यसलाई अझ बढी प्रभावकारी रूपमा हामीले चाहिँ त्यसलाई सदुपयोग गऱ्यौँ भने मात्रै अनि त्यसपछि यो हुन्छ नि यो जुन पूर्वाधारको जुन व्यवस्थापनको जुन कुराहरू छ त्यो अझ बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। तर म त कतिपय मान्छे सोच्छन् अब विभागहरू सबै चाहिँ हटाइहाल्नुपर्छ होइन, यसलाई रिभिजिट गर्नु पर्ला, साइज एकदम हुन्छ नि कामको चाहिँ, किन भन्दा स्थानीय तहले गर्ने काम चाहिँ त्यहाँ गइसकेपछि विभागको चाहिँ भूमिका चाहिँ होइन त्यसलाई पुनर्भाषित गर्नुपर्ने छ, हामी त्यसमा लागिरहेको पनि छौँ। तर केही समयलाई यो ट्रान्जिसन मात्र होइन, केही समयलाई त अझ बढी महत्त्वपूर्ण भूमिका देखिरहेको छु मैले यो विभाग एकदमै। नभएदेखि त हेर्नुहोस् त्यो हुन्छ स्थानीय पूर्वाधारको क्षेत्रमा, प्रादेशिक पूर्वाधारको क्षेत्रमा कोअर्डिनेसन गर्ने, त्यहाँ क्यापासिटी, त्यहाँको क्षमता विकासदेखि लिएर यी विविध एजेन्डालाई सम्बोधन गर्ने चाहिँ अनुभवी निकाय भएन भने त हामी त यो सेक्टरको त हामी त अनुभवी निकाय हो, यो भएन भनेदेखि त यो त ठुलो ग्याप रहन्छ। र अनि फेरि जुन किसिमको क्रेडिबिलिटी, किन भन्दा दात्री हाम्रो पूर्वाधारमा ठुलो ग्याप छ, हेर्नुहोस् स्रोतको ग्याप छ, दात्री निकायको सपोर्ट हामीलाई नभई हुँदैन हेर्नुहोस्। र दात्री निकायको सपोर्टमा पनि ठुल्ठुलो दात्री निकाय भन्छु म त होइन, एसियाली विकास ब्याङ्क होइन, विश्व ब्याङ्क, अनि अहिले त एसियन होइन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क छ। भनेपछि यस ठुल्ठुला मेगा प्रोजेक्टमा पनि हामीले लगानी गर्नुपर्छ। स्थानीय तहकै पनि मेगा प्रोजेक्ट छ नि त, त्यो त्यसै त आउँदैन, तयार त्यही हिसाबले गर्नु पऱ्यो, कार्यान्वयन त्यही हिसाबले गर्नु पऱ्यो, डेलिभरी त्यही हिसाबले गर्नु पऱ्यो, मर्मत सम्भार त्यही हिसाबले गर्नु पऱ्यो होइन, संस्थागत संरचना त्यही हिसाबले गर्नु पऱ्यो, तब न अनि त्यसपछि गएर यी कुराहरू चाहिँ विकसित हुँदै जानु, थपिँदै जानु। त्यसले गर्दाखेरि आगामी दिनमा स्थानीय सरकारलाई पूर्वाधारको क्षेत्रमा, स्थानीय पूर्वाधारको क्षेत्रमा र प्रादेशिक सरकारलाई पनि प्रादेशिक पूर्वाधारको क्षेत्रमा, मुख्य गरिकन प्रादेशिक यातायातको क्षेत्रमा र त्यसपछि स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय यातायातको क्षेत्रमा यति बढी चाहिँ त्यो के अरे रिसोर्स चाहिँ चाहिन्छ, यति बढी चाहिँ संस्थागत क्षमता चाहिन्छ। र त्यसैले नै यही क्षेत्रले नै अरू क्षेत्रलाई चाहिँ, चाहे त्यो ऊर्जाको क्षेत्र होस्, चाहे त्यो खानेपानी तथा सरसफाइ होस्, चाहे त्यो सिँचाइको चाहिँ सुधारका कुराहरू हुन्, चाहे हुन्छ नि अरू अरू चाहिँ जीवन जीविकोपार्जनका अरू चाहिँ क्षेत्रका कुराहरू हुन्, यो चाहिँ स्थानीय यातायात प्रादेशिक यातायातले अरू अरू सेक्टरलाई विकासका अरू चाहिँ मेरो क्षेत्रलाई चाहिँ एउटा मेरुदण्डको रूपमा यसले चाहिँ काम गर्छ। र त्यसको लागि पनि हाम्रो जस्तो विभाग चाहिँ को भूमिका रिभिजिट गर्ने, तर अझ बढी चाहिँ सहजीकरण र क्षमता विकासमा र अनि कोअर्डिनेसन र ब्रिजिङमा के र रिसर्च र डेभलपमेन्टमा यस्तोमा चाहिँ अझ बढी फोकस भएर अझ रिभिजिट गर्नुपर्छ र अझ त्यसलाई चाहिँ त्यस दिशामा यो विकास जानुपर्छ जस्तो मलाई लाग्छ।